हेलो, नमस्कार सबैजनालाई। अहिले पनि म नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। सबैजनाले यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने आज चाहिँ म प्याउलीबाट घर जाँदैछु साथीहरू। प्याउली बजार आएको थियौँ हामी चाहिँ, त्यही भएर अहिले चाहिँ हिँडेर जाउँ भने गाडीमा त यस्तो बिजोग, यति धेरै बिजोग भइरहेछ भने हामी हिँडेर त 2 घन्टा लाग्छ लगभग हामीलाई। तर हामीले हिँडेरै गयौँ भने चाहिँ हामीलाई यो बाटोले 3 घन्टा चाहिँ लाग्छ नै लाग्छ भनेर हामी चाहिँ लु न त गाडीमा जाउँ भनेर गाडीमा चढेको साथीहरू। तर गाडीमा पनि चढेर हामीले चाहिँ सुक्खसँगले हिँडेर जान सकेनौँ, किनभने बाटो देख्नु सक्नुहुनेछ हाम्रो गाउँको बाटो चाहिँ। यो गाडी चाहिँ प्याउलीबाट देउराली, देउरालीबाट बोक्ताम, कटरे, बेलटार हुँदै यो चाहिँ बोया बिहिबारेसम्म जान्छ हैन। र अहिले चाहिँ पानी लगातार परेको कारणले बिहिबारेसम्म चाहिँ यो गाडी जाँदैन। यहीँ हाम्रो बोक्ताम तिनताले हैन, चम्पे बोक्ताम तिनताले भन्ने ठाउँमा चाहिँ बस्छ हैन। तिनताले चोक छ हैन, त्यहाँ चाहिँ यो गाडी बस्छ। अनि यो उता जानु सक्दैन नि त, किनभने बाटो बिग्रेको छ तल खोलामा। हिउँदमा मात्रै हो जाने, अब हिउँदमा नभए पनि घाम लाग्यो भने पनि जान्छ, तर बाटो बनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो। र जान्छ, घाम चाहिँ लाग्नु पर्यो। पानी चाहिँ अब यस्तो लगातार पानी परिरहेको भने चाहिँ जाँदैन साथीहरू। तर अहिले चाहिँ यो तल तिनतालेसम्मको लागि मात्रै हो यो गाडी चाहिँ हैन, त्यही भएर हामी पनि चढेर आएको यसमा। अब के गर्नु साथीहरू, बाटो यस्तो छ, बिजोग छ बाटो चाहिँ हैन। अब हाम्रो गाउँतिरको बाटो चाहिँ धेरै नै खत्तम छ साथीहरू। के गर्नु, बोक्ताम ठाउँ त राम्रै हो, तर हाम्रो ठाउँतिर जाने बाटो चाहिँ एकदम खत्तम छ साथीहरू। पानी परेकोले हैन बाटो खत्तम छ, किनभने अब चिम्टा माटो छ, गाडीहरू पनि चिप्लिने सम्भावना छ, हुन्छ हैन। अब यस्तो पानी परेको बेलामा माटो यस्तो के अरे चिम्टा माटो भएपछि चाहिँ चिप्लिने सम्भावना हुन्छ नि त, टायरहरू चिप्लिने सम्भावना हुन्छ। त्यही भएर कति डर लाग्दै लाग्दै पनि आम्मामा चढियो चढ्नुको लागि चाहिँ हैन। तर कसरी चाहिँ घरसम्म पुग्ने होला भनेर सोचिरहेको छौँ साथीहरू हैन। अब देख्न सक्नुहुनेछ हाम्रो बाटो चाहिँ यति धेरै बिजोग छ कि, यति धेरै बिजोग छ कि आम्मामामा। अब हाम्रो बाटोलाई हैन अब चाहिने भनेको चाहिँ घाम हो साथीहरू। नभए घामले अब यो पानी सुकायो भने, माटो सुकायो भने सरर मजाले जान्छ हैन। अब यत्तिकै पानी पर्यो भने चाहिँ 1-2 दिनपछि, 2-4 दिनपछि अब यो बाटोमा चाहिँ गाडी कुद्दैन साथीहरू, किनभने यति धेरै बिजोगले अहिले गाडी चलाइराख्नु भएको छ कि के गर्नु। अब उहाँहरूको पेसा नै यही भएपछि जस्तै जे भए पनि पेसेन्जरहरूलाई त आफ्नो गन्तव्यमा पुर्याउनु पर्छ साथीहरू। पेसेन्जरहरू चढिसकेपछि अब जसरी भए पनि पुर्याउनु पर्छ। तर यति बिजोग छ कि हाम्रो गाउँमा यति बिजोग छ कि साथीहरू, अब के गर्नु, बाटो राम्रो छैन साथीहरू भन्दै अहिलेलाई बाई बाई साथीहरू। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सबैजनाले मेरो भिडियो हेर्नुभएकोमा सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु भन्दै अहिलेलाई बाई बाई साथीहरू।